अब चन्द्रमामा, मङ्गल ग्रह र स्वर्गमा पनि ठाउँ खाली छ, त्यहाँ पनि अब राजदूतहरू नियुक्ति गर्नु पर्यो, त्यहाँ पनि मन्त्रीहरू नियुक्ति गर्नु पर्यो। प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूले 9 अरब भ्रष्टाचार गरे भनेर आरोप लगाउनु भएको छ। म प्रमाण समेत दिन्छु, नभए म झुन्डेर मर्छु भन्दै शेरबहादुर देउबा, प्रचण्ड र केपीले बुढी गण्डकी आयोजनामा अख्तियारले के हेरेर बसेको छ? तुरुन्त तत्काल सत्य तथ्य बाहिर ल्याउनु पर्यो जनताको माझ। यिनीहरूले देश खाइसके। सर्वहारा सुकुम्बासी अरबपति बालुवाटार प्रधानमन्त्री निवास किनबेच गर्ने, सरकारी निवास आफ्नो नाममा गर्ने निष्ठावान, कर्तव्यवान र लगनशील नेता विष्णु पौडेल अर्थमन्त्री बन्नुभएकोमा बधाई छ। मन्त्री बन्नलाई अपराधी पृष्ठभूमिको सर्टिफिकेट चाहिँदो रहेछ हाम्रो लुटतन्त्र र गणतन्त्रमा। जेल जानुपर्ने विष्णु पौडेल अब देशकै मन्त्री भएछन्। गुम्छ कि भनेर डराउनु पर्ने मसँग कुनै चिज छैन, त्यसैले म जोखिम उठाउन डराउँदिनँ। तत्कालीन पूर्व अर्थमन्त्री युवराज खतिवडा आर्थिक परिसूचक बिगारे, माफिया र तस्करको संरक्षण गर्दै देशलाई 14 खरब 19 अरब ऋणमा डुबाएर हिँडे। यी खतिवडा अमेरिकाका वफादार गुलाम बालुवाटारका महाराज श्री 3 खटक ओलीले एमसीसी पास गर्नकै लागि आफ्ना सल्लाहकार युवराजलाई अमेरिकाको राजदूत नियुक्ति गरे। नवनियुक्त अर्थमन्त्रीको पहिलो निर्णय विश्व ब्याङ्कबाट 20 करोड डलर ऋण लिने गरे। विदेशीसँग देशका लागि भनी ऋण माग्छन्, तर नेताहरू आफ्नो खल्ती भर्छन् अनि जनताले ऋण तिर्नुपर्छ। यसलाई भनिन्छ नेताको लुटतन्त्र र घाँडोतन्त्र भनेर। अनि बन्छ अब हाम्रो देश विश्वको अशान्ति, हत्या, हिंसा, लुटपाट, गुन्डागर्दी, भोग बिमारी, युद्धमा भासिएका विश्वका देशहरू जस्तो Liberia, Niger, Burundi, Eritrea, Guinea, Malawi, Rwanda, Somalia, Congo जस्तो देशहरू बनाइसके यिनीहरूले अब हाम्रो देशलाई। अब तपाईँ हामीले विकल्प खोजौँ, तेरो मेरो पार्टी नभनौँ र देश बचाउँ। हामीहरू सबै युवाहरू जुटेर विकास गर्ने युवाहरूले नै हो र गरौँ र जुटौँ। देशलाई कतातिर लाने अब युवाको हातमा छ। सबै जागौँ, सबै उठौँ। जबसम्म यो देशमा निशुल्क स्वास्थ्य र शिक्षा हुँदैन तबसम्म देशमा विकास हुँदैन। निशुल्क शिक्षा र स्वास्थ्य, रोजगारी, अब यो व्यवस्था नै परिवर्तन गर्न जरुरी छ। देशमा जति कठिन सङ्घर्ष हुन्छ त्यति नै शानदार जित हुन्छ। पूर्व प्रधानमन्त्री अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले लोकतन्त्र, गणतन्त्र, सङ्घीय व्यवस्था ल्याउनेमा ठुलो अहम भूमिका खेल्नु भएको थियो त्यति बेला। अहिले चाहिँ उहाँको भूमिका हेर्दाखेरि लाज लागेर आउँछ, साह्रै मन दुखेर आउँछ, रुन मन लाग्छ। के भएको होला हाम्रा नेताहरूलाई? लाज शरम पचेका यिनीहरूले देशमा एउटा अब यस्तो उत्कृष्ट नेताको खाँचो छ र देशमा अब एउटा पाइलट र ड्राइभरको खाँचो छ। यिनीहरूबाट देश अब देश प्रगतिशील र देश विकसित हुनेवाला छैन। दिनमा 2 गुणा, रातमा 4 गुणा अझ देशले तलतिर देश झर्दैछ। तसर्थ अब विदेशीका 80 लाख युवाहरूलाई म सम्पूर्ण अब युवाहरू देश विदेशमा जो जहाँ हुनुहुन्छ अब एकमुष्ट आएर आफ्नै देशमा काम खोजौँ, आफ्नै देशमा रोजगार खोजौँ र भावी हाम्रा आउने सन्तानलाई पनि आफ्नै देशमा उनले आफ्नो इच्छा अनुसार काम गर्न पाउन्, त्यस्तो वातावरणको सिर्जना गरौँ। देशभित्रै धेरै भ्रष्टाचार भयो, धेरै यो माफियाहरूले देशमा एकदम आतङ्क मचाइसके। अब देशलाई कतातिर लैजाँदैछन् यिनीहरूले। अहिले भर्खर फेरि विश्व ब्याङ्कबाट 20 करोड रुपियाँ किन लोन लिन पर्यो? यिनीहरूकै खल्ती भर्ने हो। त्यो बालुवाटार किनबेच गरेको त्यस्तो अपराधीलाई अर्थमन्त्री दिनु, अब उसले यो 20 करोड रुपियाँले अब सिंहदरबार पनि किन्छन्।
तसर्थ अब यसमा नेपाली जनता सम्पूर्ण देश विदेशमा बसेका पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीका सम्मका जनता एकजुट भएर अब जागरुक भएर जाग्न जरुरी छ। नत्र भने भोलिको देश हाम्रो एका देशको कहानी जस्तै हुनेछ। अबका अझै पनि 5-7वटा वर्ष यिनलाई नै देशको सत्ता र देशको बागडोर सम्हाल्न दिने हो भने देश र मुलुक रहँदै रहँदैन। यिनीहरूको राजनीति भनेको फोहोरी राजनीति हो। यिनीहरू नेता हुँदै होइनन्, यिनीहरू भनेका मुखिया हुन्, कटुवाले हुन्। हाम्रो यो एसिया महाद्वीपमा 51वटा देश पर्छन्। त्यो 51वटा देशमा हाम्रो देश 51 नम्बरमा पर्छ र ती 50वटा देशमा नेता र मन्त्रीहरू छन्। कसरी देश आफ्नो देशलाई प्रगतिशील र लगनशील गर्दै उन्नति र प्रगतिको बाटोतिर डोर्याइराखेका छन्। ती देशमा नेता र मन्त्रीहरू छन्, हाम्रो देशमा मुखियाहरू छन्। अब देशले एउटा उत्कृष्ट नेता खोजेको छ र ड्राइभर र पाइलट खोजेको छ। उड्ने र गुड्ने बनाउनु पर्यो अब देशलाई। देश अझै पनि यिनीहरूको हातमा दिने हो भने देश अब सखाप हुन्छ, विश्वको रुवान्डा जस्तो देश हुन्छ। तसर्थ पूर्व मेची, पश्चिम महाकाली जहाँ सुकैका जुन ठाउँमा हुनुहुन्छ अब एकसाथ आवाज उठाएर आउनुहोस् रोडमा। अब रोडबाट फिल्डबाट यिनका अब पत्ता साफ गर्नुपर्छ, होइन भने देश रहँदैन। तसर्थ सम्पूर्ण नेपाली जनता देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूमा आउँदै गरेको विजय दशमीको मेरो हृदयदेखि नै शुभ मङ्गलमय छ र हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहे। र नौ दुर्गा माताले हामी सबैको कल्याण गरून्, हामी सबैको रक्षा गरून् भन्दै र यो देशमा यो सङ्घीय लोकतन्त्र गणतन्त्रको अन्त्य नहुने बेलासम्म हामी एकजुट भएर लागि पर्नु छ। यो सङ्घीयले गर्दाखेरि देशलाई विखण्डन बनायो, जाति जातिमा विभेद बनायो, जाति जातिको युद्ध लडाउने, धार्मिक युद्ध लडाउने यस्ता कार्यहरू देशमा धेरै हाबी भएका छन्। बलात्कार, हत्या, हिंसा, गुन्डागर्दी, लुटपाट योबाट अन्त्य र यस्ता चङ्गुलबाट मुक्त हुनको निमित्त अब प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति देशले खोजेको छ। तसर्थ अब सम्पूर्ण हामी दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर एक रूपताका साथमा हातमा हात मिलाएर, कानमा कान मिलाएर, खुट्टा तान्ने प्रविधिलाई हटाएर हात तान्ने प्रविधिले अगाडि बढ्न हुन सम्पूर्ण नेपाली जनतालाई म आग्रह गर्छु। नत्र भने अब देश हाम्रा अहिले पनि हामीले छोराछोरी जन्मायो खाडी मुलुकका लागि, अमेरिका, अस्ट्रेलिया, जापान, जर्मन र हरेक भारतका गल्ली गल्लीमा हामीले छोराछोरीलाई जन्माएका हौँ। अब पनि यो व्यवस्था परिवर्तन भएन भने भोलिका आउँदा दिनहरूमा पनि हाम्रा सागा सन्तान, हाम्रा पुर्खाहरूले जसरी दुःख भोगे, हामीले जसरी दुःख भोगिराखेका छौँ, त्यसरी नै हाम्रा सन्तानहरूले पनि पासपोर्ट समातेर खाडीतिर, जापान, जर्मनतिर जानुपर्ने बाध्य आउनेछ। तसर्थ अब यिनका झुट विद्या र लुट विद्यामा लाग्नु हुँदैन। हामी एकसाथ हातेमालो गरेर अगाडि बढौँ र देशलाई समृद्ध नेपाल, राम्रो नेपाल, हाम्रो नेपाल बनाऊ। सुखी र समृद्ध देश हाम्रै पालामा छ, परिवर्तन सम्भव छ, हाम्रै पालामा छ भन्दै सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि विजय दशमीको शुभकामना दिँदै जय नेपाल, जय स्वाभिमान।